बनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने मलाई सुन्नु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्। लाज पनि छैन। अर्को कार्यक्रम भित्रले लाज नभएकाहरू अर्को कार्यक्रम भित्रले लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य लिने गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यसकारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नि अब तपाईँहरू देउडा खेल्न आउनुभयो होला, देउडा खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
हामी यहाँ मनाइरहेका छौँ। म यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आफ्नोपन देखाएका छन्, यस्ता चाडहरूको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले असाध्यै धनी देश हो। सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। त्यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र एकबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेँ। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम अछाम जिल्लाको हुनुहुन्थ्यो। यो ऐतिहासिक जिल्ला हो, यो दशरथ चन्दको जन्मभूमि कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
क्षेत्रका श्रद्धेय व्यक्तित्वहरू, आयोजक समितिका सबै महानुभावहरू, उपस्थित युवा भाइ बहिनी साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी साथीहरू, हाम्रा यी पर्वहरू सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो, हामी नेपाली मात्रका पहिचान बोक्ने पर्वहरू हुन्। हामीले यी पर्वहरूबाट आफ्नो पहिचानलाई प्रस्तुत गर्ने गर्छौँ, आफ्नो मर्यादालाई प्रस्तुत गर्ने गर्छौँ, आफ्नो आत्मअनुशासनलाई प्रस्तुत गर्ने गर्छौँ। हामी सुदूरपश्चिमका अधिकांश भेला भएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले हाम्रो गौरा पर्वको यसको धार्मिक सांस्कृतिक महत्त्वका बारेमा उहाँले आउँदैमा यहाँ एउटा माहौलले, एउटा परिवेशले बुझ्नुपर्छ कि गौरा पर्वको मर्यादा कति ठुलो छ, गौरा पर्वको महत्त्व र विशिष्टता कति महत्त्वको छ भन्ने उहाँले बुझ्न सक्नुपर्छ र सुदूरपश्चिमभन्दा बाहिरबाट आएका मानिसहरूले बुझ्न सक्नुपर्छ। खुला मञ्चमै आयोजना भएको, टुँडिखेलमै आयोजना भएको भए पनि गौरा पर्व एउटा विशिष्ट प्रकारको पर्व हो। यसले मर्यादा बोकेको छ, यसले सद्भाव बोकेको छ, यसले आत्मीयता बोकेको छ, यसले आत्मविश्वास बोकेको छ भन्ने कुरा हाम्रा व्यवहारले, हाम्रा क्रियाकलापले हामीले प्रदर्शन गर्न सक्नुपर्छ। यी पर्वहरू भनेका हाम्रो कुनै पनि समाजका, कुनै पनि राष्ट्रका आन्तरिक पक्षहरू हुन्, प्राण तत्त्व हो। हामीले पर्व जोगायौँ, संस्कृति जोगायौँ, हाम्रा संस्कृतिभित्रका आस्था जोगायौँ, विश्वासलाई अभिवृद्धि गर्यौँ भने हाम्रा विविधतापूर्ण संस्कृति हाम्रा साझा सम्पत्ति हुन पुग्दछन्। हाम्रो विविधतापूर्ण प्रकृति हाम्रो साझा सम्पत्ति हुन सक्दछ। हामी अधिकांश सुदूरपश्चिमका भेला भएका छौँ। युवा पुस्ताका भाइ बहिनी साथीहरू हुनुहुन्छ। हामीले आगामी दिनमा यो देशलाई प्रकृति र संस्कृतिको विविधतापूर्ण देश भएको, यसैबाट हाम्रो उत्थान र प्रगति भएको देखाउनु पर्नेछ। त्यसका लागि विशेष गरी मर्यादाको खाँचो छ, आत्मअनुशासनको खाँचो छ। हामीले हाम्रा पर्वहरूका माध्यमबाट हाम्रो आफ्नो पहिचानलाई, परिचयलाई केवल काठमाडौँमा मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि देखाउन सक्नुपर्नेछ। हाम्रो गौरा पर्वले त्यही भन्छ, एकताको कुरा गर्छ, सद्भावको कुरा गर्छ, मेलमिलापको कुरा गर्छ, आपसी सहिष्णुताको कुरा गर्छ, आपसमा होस्टेमा ऐसे गरेर मिलेर अगाडि बढ्ने कुराको कुरा गर्छ। यो पर्वले हामीलाई त्यो शक्ति दियोस्।
त्यो जाँगर देओस्, त्यतापट्टि हामीलाई प्रवृत्त गरोस्, त्यही माध्यमबाट हामीलाई उन्नति, प्रगति र समृद्धिको बाटोमा अगाडि लिएर जान सकोस्। यसले संरक्षण, संस्कृतिको संरक्षण गर्न सकोस्, प्रवर्धन गर्न सकोस्। गौरा पर्वले केवल सुदूरपश्चिम होइन, सिँगै नेपाल र नेपालीको हित कल्याणको बाटो लिन सकोस् भन्ने कुराको शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक सम्मान अर्पण गर्दछु। अब भने धन्यवाद ज्ञापन गरिदिन हुन गौरा पर्व 2081 का
धन्यवाद। तर तम बाहेक कि धन्यवाद। यो त मजा नआयो यार। त हो कसरा पश्चिमकै त हो, त संस्कृति नै हो यो। अनि के मजाक हो? धन्यवाद। पख पख मै पुरानो गर्नु तमसित पुइ गर्नु छलफल, बाँकी यो राजनीति नै हो। यस समारोहका अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री गइसके पनि पूर्व हो काकालाई त मैले फोटो खिचाउने 50 साल के मजाक हो यो? कसरी हुन्छ संस्कृति थाहा छ? कसरी हुन्छ संस्कृति? संस्कृति भनेको के हो? यो संस्कृति 52 सालदेखि हामी गरिरहेछौँ, मजाक हो, मजाकले भइरहेछ यो जमघट। आज देश विदेशमा गइरहेको छु, मजाक हो। तपाईँहरू मान्नुहुन्न, आग्रह गर्नु। संस्कृतिको लागि कत्रो भूमिका खेलेको छ हामीले। के हुँदैन यार तमासा? साथीभाइ, मैले तमलाई आग्रह गर्छु, आग्रह। तपाईँलाई यो
हाम्रो माग एउटै हो।
हो क्या आग्रह गर्छु? हामी को हो? राजनीति अलग हो भाइ, प्लिज।
के हो भने
राजनीति अलग हो। तपाईँहरू यदि कसै घुसपैठ गर्दैन राम्रो हो।
जसको कार्यक्रम भए नेता टेर्ने उठाउन पाउँदैन, आफ्नो
कोही तमसितको मान्छे हो लाग्छ। भावनाको
नेता चाहिँदैन, यति कुरा हो।
राहुल दाईको भावनाको कदरले हुन्छ।
तपाईँ क्लियर कुरा हो। नेता चाहिँदैन, कार्यक्रममा उठाएर आउनुहुन्छ, पाउनुहुन्छ, माउनुहुन्छ, अरू छ, तर ती नेता चाहिँदैन।
आजसम्म आज पछाडि सुदूरपश्चिम सबभन्दा पनि आज गौरा पूर्णिमा तिथिमा सबैको भइरहेका छौँ।
हाम्रो एउटै हो, हाम्रो हामी सुदूरका मान्छे पहिल्यै देख्छौँ, किन चाहिँदैन?
औपचारिक रूपमा
यति जानु संस्कृति चाहिएन, युवा एक युवा बाहेक छैन।
आशा गर्छु हामीलाई गर्व छ। हम सुदूरपश्चिमका चार मध्य पश्चिमका चार हाम्रो विरुद्धमा हामी अगाडि बढ्नेछौँ। आज हामीलाई गर्व छ। आज अमेरिकामा तिनवटा गौरा छन्, विश्वभरि फैलिएको। आज उहाँहरूले सहयोग गरे भने गौरा बन्न गएको छ। दिनुहोस्, मैले आग्रहपूर्वक म एउटा संयोजकको नाताले भनिरहेको तमलाई मैले हात जोडिकन भने यतापट्टि घुम्दा अरे यो मजा। तर आज भाइ मैले तरले आयो यहाँ भने ए भाइ बिन्ती छ, अब कसाको त्यो गौरा
सुदूरपश्चिममा जन्मिनको लागि एक इँट चाहिन्छ। एक इँटमा सुदूरपश्चिममा कसरी शेरबहादुर देउवाको जन्म भए, अब त्यसैले जन्म हुनका लागि एक इँट पनि उठेन। शेरबहादुर देउवा जस्तो व्यक्तित्व के हुन्थ्यो? तपाईँ हामी सबैले बुझ्नु पर्दछ। शेरबहादुर देउवाज्यू यस सुर्खेतमा आएर गौरा पर्वमा हाम्रा सम्पूर्ण सञ्चार माध्यमहरूले विशेष महत्त्व दियो। हामी आएर देउवाको निन्दा गरे। त्यसैले हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो शर्मा व्यक्तित्व।
बतास चलिजाऊ, बादल फाटी घाम लागि जाऊ, बतास चलिजाऊ, गौराको आशीर्वाद लागौ, उज्यालो बलिजाऊ। यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि तथा पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापतिज्यू, मञ्चमा रहनुभएका माननीय मन्त्रीजी लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ निकै छौ क्या? मेघले त रुझ्यानो कोही। शुभकामना छरौँ। हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै। हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै। भरियोस् भाव घट घटमा जन्मभूमिको सेवा गरिने यतै। गलेर भत्किउन् व्यवधान सब तगारो भए जति, गलेर भत्किउन् व्यवधान सब तगारो भए जति, बढोत्तरी होस् संस्कृतिको हटुन् सबै दुर्मति। आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा, आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा, नआओस् कुबुद्धि बिस्ट्याउने आफ्नै खाने थालमा। युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको हो पनि, युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको हो पनि, नझुको स्वाभिमान कहिल्यै जगतमा कति निरीह भनी। इतिहास जीवितै छ हेर सबले मेटिन्न दुष्ट्याइ गरी, इतिहास जीवित छ हेर सबले मेटिन्न दुष्ट्याइ गरी, छुट हुन्छ कसरी विधियुक्त सुशासनमा गर्न यहाँ मन परी। कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ, कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ, गौरा पर्व खुसीले सबै शुभकामना छरौँ। गौरा देवीले सुदूरपश्चिम जाने बाटो नभत्कौ, कर्णालीको बाटो ठाउँ ठाउँ पहिरो गएको छ, ढुङ्गा लोटेका छन्, मान्छे मरेका छन्, त्यो कर्णालीको राजमार्ग राम्रो होइजाऊ। हाम्रा कर्णालीबाट बिजुली निकाल्ने भन्यो, 15 वर्ष भइगयो त्यहाँ निस्कँदैन। हाम्रा गौरा देवीले छाटाइ त्यो कर्णालीमा बिजुली निकाल्नलाई हामी सबैलाई बुद्धि दिउन्। हाम्रा महाकालीका पर इजरायल गएका, गाजामा गएका वहीँ बुढा हराएका छन्। हे गौरा माता, हाम्रा ती विपिन जोशी छाट्टै हाम्रा नेपालमा फर्किजान्, सरकार पनि त्यहाँबाट लागिजाऊ। हाम्रा त्यहाँका मान्छे काम नपाए पर भारत जाँदछन्, खाडीका मुलुक जाँदछन्। यस्ता यस्ता कर्मठ यत्र बलिया हात भएका मान्छे यही नेपालै काम पाइहेलन्। जग्गा बाँझा छन्, घर खाली छन्, बुढाबुढी घरौँडा रुँदा छन्। हे गौरा माता, हाम्रा आमा बाबु बाजे बज्याले रुन नपडौ। अमरगढी किल्ला छ, नेपालीको कहिल्यै शिर झुकेन। हिम शैल शिखरमा बस्ने हे गौरा माता, अब यही देशको शिर कहिले नझुकौ। जो झुकाउनु खोज्दछ उहीकै टाउको झुकाउ। समय झिक्का छी, हामी पर धेरै टाढाका सुदूरपश्चिमका मान्छे, हामी धुनकुटाको धान नाच पनि राम्रो मान्दा, तराईको छठ पनि राम्रो मान्दा, उधौली पनि राम्रो मान्दा, उभौली पनि राम्रो मान्दा, माघी पनि राम्रो मान्दा, कौडा पनि राम्रो मान्दा, हाम्रो काठमाडौँका सबै चाडपर्व पनि हाम्रो राम्रो मान्दा। किन भनेपछि नेपाल रहेपछि पो हामी रौली, हामी सुत्ता। हाम्रो गौरा पर्व पनि त्यस्तै, हाम्रो देशलाई चिनाउने, हामी सुदूरपश्चिमका मान्छेलाई चिनाउने, हामी सबैको कल्याण र भलो गर्ने हाम्रो पर्व हो। तमी सबैलाई निको होइजाऊ, तमी सबै राम्रो माने। अहिले मेघले पनि यो कार्यक्रम माठा सुरु भयो। अब तमी सबैलाई शुभकामना दिँदै म के भन्दछु भने, घर पनि रित्तिन लाग्या बाँझा भइगया खेती, घर पनि रित्तिन लाग्या बाँझा भइगया खेती, मन्त्री भई के हात्ता भया देशै बिग्रेपछि। अन्तमा तपाईहरू सबैको, तमी सबै निका भया, कसैलाई पनि अहिलेको यो बाँदरलाई लाग्ने रोग एमपक्स नलागौ।
डेङ्गुको ज्वरो कसैलाई नआऊ। हाम्रा नेपालका पाखा पहरामा कसैलाई अल्लो बल्लो नलागौ। तपाईलाई झिक्कै मनभरिको यही शुभकामना दिँदै अब भरेका वर्ष भेटुली, अहिले बिदा पाउँ। नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण शुभकामना राखिदिनु भएकोमा पूर्व प्रधानमन्त्री।
सुनाखरी आगली तै पडी गैसहारो। उगाड ओगाड गोसाइ सोनु काकेवाड तमरी बहिनो लामाइत देश आइन। घर जान लोली गोराले आशिष दिछ। बाँचिरया इजा बाबा लाख नबरिस। घर जान लोली गोराले आशिष दिछ। बाँचिरया काका काकी लाख रे बरस। घर जान लोली गोराले आशिष दिछ। बाँचिरया दादा बोजू लाख नबरिस। कुन टिभीमा आउँछ बाबु?
अब केही छैन, अब यसपछि चाहिँ एउटा सानो ठाडो खेल्छ, त्यसपछि हामी
पैदलै मिलेन, पैदल मिलाउनु न, पैदल मिलाउनु पर्ने लाइभ हुन्छ, रेकर्ड गर्छ मान्छे।
पानी पर्ने सम्भावना छ। दिदीबहिनीहरू यताबाट अब तल झर्नुहोला। हजुरको यो सुन्दर प्रस्तुति जे भए पनि यहाँहरूले प्रस्तुत गर्नुभयो, हामी अत्यन्तै खुसी भएका छौँ। हाम्रो संस्कृति कति सुन्दर छ, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने हाम्रो ठाडो खेल रामदत्त पन्तजी यसका संयोजक।
ए कहाँ हुन्न विपिन जोशी, कहाँ क्या सुत्ता हुन्न?
चमक चमक काहुन विपिन जोशी,
चमक ए कहाँ हुन्न विपिन जोशी, ए कहाँ हुन्न विपिन जोशी?
चमक चमक काहुन विपिन जोशी,
ए क्या सुत्ता हुन् घर, क्या सुत्ता हुन् घर।
चमक चमक क्या सुता हुन् घर बिनाजु, चमक चमक क्या सुता हुन् घर बिनाजु, चमक चमक जे देखिन्छ ते भन्या छ, जे देखिन्छ ते भन्या छ। चमक चमक त्यहाँको छ र गर भिनाजु,
चमक चमक